जय मसीह। आज 18 जुन 2023, तदनुसार 3 असार 2080 आइतबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सबैभन्दा राम्रो उपहार। आज हामी परमेश्वरको वचन एफिसी 6:1-4 सम्म पाठ गर्नेछौँ। छोराछोरी हो, प्रभुमा आफ्ना आमा बाबुको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना बाबु र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हो। बाबु हो, आफ्ना छोराछोरीलाई रिस नउठाओ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काओ। आमेन। हितोपदेश 22:6लाई लेखक यहाँ जोड दिनुहुन्छ। बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्किएर जाँदैन। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो बुबा परमेश्वरमा समर्पित हुनुहुन्थ्यो। उहाँले मलाई कसरी प्रार्थना गर्ने, कसरी सुसमाचार प्रचार गर्ने र कसरी आत्मिक अनुशासनलाई कायम राख्ने भन्ने बारेमा सिकाउनुहुन्थ्यो। मेरो इसाई जीवनमा मलाई सहायता गर्नको लागि परमेश्वरले मेरो बुबालाई एउटा असल भाँडोको रूपमा प्रयोग गर्नुभएको तरिकाको लागि म सधैँ कृतज्ञ छु। अहिले मेरो बुबा प्रभुमा सुत्नु भएपछि मैले उहाँको पाइला पछ्याउँदै परमेश्वरको कृपाले मेरो लागि छोडेको विरासतलाई सम्मान गरिरहेको छु। वर्षौंदेखि म हरेक दिन मुक्तिदाता येशू ख्रीष्टको महिमाको लागि मेरो जीवनलाई सुसमाचार प्रचार र आत्मिक अनुशासनमा राख्दै आएको छु। मैले प्रार्थना गर्न, सुसमाचार प्रचार गर्न, माथिल्लो कोठाको दैनिक भक्ति पाठहरू पढ्न र परमेश्वरको वचन अध्ययन गर्न बिताएको समयले मेरो जीवनमा प्रशस्त आशिष ल्याएको छ। यो समयले मलाई मेरो जीवनको लागि परमेश्वरको इच्छा, उद्देश्य र निर्देशनहरू अझ राम्रोसँग बुझ्नको लागि नेतृत्व प्रदान गरिरहेको छ। मैले जस्तोसुकै चुनौतीहरू र कठिनाइहरूको सामना गर्नु परे तापनि मैले परमेश्वरमा सान्त्वना पाउन सकिरहेको छु। आफ्ना छोराछोरीहरूलाई परमेश्वरको मार्गमा तालिम दिनु हरेक आमा बाबुको लागि कस्तो अचम्मको उपहार। यसले मार्गलाई क्रमबद्ध गर्नेछ र एक बालकको प्रतिज्ञा, दृष्टि र उज्यालो भविष्य दिन परमेश्वर सधैँ प्रसन्न हुनुहुन्छ। आमेन। आजको विचार, आज म प्रार्थना गर्न सिकाउनेहरूलाई धन्यवाद दिनेछु। प्रार्थना। प्यारो परमेश्वर, हामीलाई हाम्रा बालकहरूलाई तपाईँको तरिकामा तालिम दिन बुद्धि दिनुहोस्, येशूको नाउँमा आमेन। आजको लेखक ओनइमा नबु दुईसी, अबिया, नाइजेरिया। आजको प्रार्थनाको विषय बुबाहरूको निम्ति।